जहाँ जनताका सरोकार र देशको भविष्यबारे नीति निर्माण हुनुपर्ने थियो, त्यहाँ मन्त्री र प्रधानमन्त्रीको नेमप्लेट तोडफोड भयो। कुर्सी र टेबलमाथि माननीयहरूको ताण्डव चल्यो। सभामुखलाई ढोकामै थुन्ने प्रयास गरियो। सुरक्षा गर्ने मर्यादा पालकहरूको लुगा र टोपी तानातान गरियो। गत जेठ 17 गते संसद भवनभित्र भएको यो अभूतपूर्व, लज्जास्पद र लोकतन्त्रकै उपहास गर्ने उपद्रोबारे जाँचबुझ गर्न गठित समितिले आफ्नो अन्तिम प्रतिवेदन सभामुख डीपी अर्याललाई बुझाएको छ। प्रतिवेदनले उक्त दिन संसदीय मर्यादाको धज्जी उडाइएको निष्कर्ष निकाल्दै दोषी सांसदहरूमाथि कठोर कारबाही गर्न बाटो त खोलेको छ, तर प्रश्न उठ्छ के अब संसदमा विधिको शासन बगाउनेहरूले सजाय पाउलान्? आखिर त्यो कालो दिन संसदभित्र के के भयो? अब उपद्रो मचाउने माननीयहरूलाई के कस्तो कारबाही हुन्छ? आउनुहोस्, भिडियो फुटेज र प्रहरी मुचुल्काको ऐनाबाट त्यो दिनको कुरूप दृश्य निहालौँ। जेठ 17 गते दिउँसो 1:25 बजे सभामुख अर्यालको अध्यक्षतामा सुरु भएको बैठक प्रधानमन्त्रीसँगको प्रश्नोत्तरपछि एकाएक तनावग्रस्त बन्यो। प्रतिनिधि सभा नियमावली 2083 उप परेका संशोधनहरू निर्णयार्थ प्रस्तुत गरिएपछि संसदभित्र भौतिक आक्रमणको श्रृङ्खला सुरु भयो। बैठक सुरु भएको 6 घण्टा 10 मिनट जाँदा माननीय विष्णुबहादुर खड्काले कुर्सीमा खुट्टाले हानेर तोडफोड सुरु गरे। लगत्तै माननीय सन्तोष सुब्बा टेबलमाथि चढेर सभामुखतिर औँला ठड्याउँदै रोस्ट्रमतिर झम्टिन खोजे। एमालेका माननीय रिङ्गला यादव टेबलमा चढेर मर्यादा पालकहरूलाई ओइ मर्यादा पालकहरू भन्दै औँला देखाएर आक्रोशित भइन्। उनी यतिमा मात्र रोकिएनन्, अन्य सांसदहरूको काँधमा टेकेर सभामुखको डायसतर्फ अगाडि बढ्न खोज्दा मर्यादा पालकहरूको टोपी नै खस्यो। पछि उनले कुर्सी समेत उचालेकी थिइन्। 6 घण्टा 13 मिनट जाँदा माननीय अशोक कुमार चौधरी कुर्सी हुँदै टेबलमाथि चढे। सोही समय माननीय निता घतानीले कुनै वस्तुले सत्ता पक्षका तर्फ प्रहार गरिन् भने भिडबाट कसैले सत्ता पक्षतर्फ माइक स्ट्यान्ड नै हुत्याइदियो। नियमावली पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत हुँदै गर्दा माननीय ऐनबहादुर महर टेबलबाट माननीयहरू र मर्यादा पालकहरूको काँधमा चढेर पोडियमतर्फ अगाडि बढेका थिए। तनाव बढेपछि सभामुखले 15 मिनटका लागि बैठक नै स्थगित गरे, तर दोस्रो बैठक सुरु हुनु अघि नै विपक्षी सांसदहरू सभामुख हलभित्र छिर्ने दुवै ढोकामा उहाँलाई रोक्न घेरा हालेर बसे। सभामुखलाई भित्र ल्याउने क्रममा ढोकामा ठेलमठेल हुँदा केही सांसदहरू लडे। हलभित्र छिरेपछि विपक्षी माननीयहरूले सभामुखको आसन अगाडिको टेबल ठेल्दा टेबलका केही भागहरू नै भाँचिए। मर्यादा पालकहरूले कुसन उठाएर सभामुखलाई सुरक्षित राख्नुपर्ने व्यवस्था सिर्जना भयो। जाँचबुझ समितिले सङ्कलन गरेको प्रहरी मुचुल्का र सीसीटीभी फुटेजको विवरणले संसदभित्र भएको सम्पत्तिको क्षतिको डरलाग्दो चित्र देखाएको छ। भिड यति उत्तेजित र अनियन्त्रित थियो कि पहिलो लहरमा राखिएको प्रधानमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीको नेमप्लेट नै फुटाइयो। सभामुख बस्ने कुर्सी अगाडिको टेबलको दायाँ कुना चर्किएको छ र काठको बार फुटिएको छ। दुईवटा माइक सहितको स्ट्यान्ड ढालिएको छ भने कार्पेटमा माइकका तारहरू च्यातिएको अवस्थामा भेटिए। मर्यादा पालकहरूको लुगा र टोपी तानातान भयो। केही मर्यादा पालकहरूलाई सामान्य चोटपटक लाग्यो भने कतिको टोपी हराएर भोलिपल्ट मात्र फेला पर्यो। प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 ले सभामुखलाई दोषी सांसदहरूलाई निलम्बन गर्ने र भौतिक क्षतिको क्षतिपूर्ति उनीहरूकै खल्तीबाट भराउने स्पष्ट अधिकार दिएको छ। जाँचबुझ समितिले दोषीको पहिचान र प्रमाणसहित प्रतिवेदन बुझाइसकेको अवस्थामा अब कारबाही गर्ने वा नगर्ने भन्ने कुरा सभामुख डीपी अर्यालको दृढता र विशेषाधिकारमा निर्भर छ। मुख्य कुरा के हो भने संसदभित्र गरिने गुण्डागर्दी शैलीको तोडफोड राजनीतिक असहमति प्रकट गर्ने माध्यम कदापि हुन सक्दैन। यदि माननीय भएकै आधारमा राज्यको सम्पत्ति सिद्ध्याउने र मर्यादा मिच्नेहरूलाई उन्मुक्ति दियो भने यसले समाजमा शक्तिको आडमा जे गरे पनि छुट हुन्छ भन्ने गलत सन्देश प्रवाह हुनेछ।
नेपाली जनताले आफ्नो गाँस काटेर तिरेको करबाट पालिएका सांसदहरूले संसदलाई गल्लीको भिडन्त जस्तो बनाउनु विडम्बनापूर्ण छ। अहिले जनतामाझ राजनीतिक दल र नेताहरूको छवि निरन्तर खस्किँदै गइरहेको बेला संसदको गरिमा र साख जोगाउने यो अन्तिम अवसर पनि हो। यदि यसपटक तोडफोड गर्ने र मर्यादा पालकको टोपी तान्ने सांसदहरूलाई हदैसम्मको निलम्बन र जरिवाना गरिएन भने भविष्यमा संसद भवन अझै बढी अराजक र अनियन्त्रित बन्ने निश्चित छ। सभामुख महोदय, संसदको साख जोगाउन र संसदीय इतिहासमा एउटा कडा नजिर स्थापित गर्न तपाईँको एउटा साहसिक कदमको पर्खाइमा सिङ्गो देश छ। दलगत स्वार्थभन्दा माथि उठेर विधिको शासन लागू गर्ने कि दण्डहीनतालाई प्रश्रय दिने फैसला अब तपाईँको हातमा छ।